नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल आश्विन महिनाको 22 गते सोमबार, पिङ्गल नाम संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, आश्विन कृष्ण पक्षको दशमी तिथि। दशमी तिथि 1:32 सम्म उपरान्त एकादशी तिथि। चन्द्रमा कर्कट राशिमा। इस्वी सम्वत 2023 अक्टोबर महिनाको 9 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143 लगा। आज सूर्योदय बिहान 6:01 र सूर्यास्त साँझ 17:40। आज दशमी श्राद्ध। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। यस वर्षको चाडपर्वमा कसैले बस्नु पर्दैन सडकमा भन्ने मूल नाराका साथ मानव सेवा आश्रम र आनी छोइङ डोल्मा फाउन्डेसनले यही असोज 27 गतेदेखि आगामी मङ्सिर 4 गतेसम्म विशेष अभियान सञ्चालन गर्दै बेसहारा, अशक्त, असहाय, अनाथ, अभिभावक विहीन, मानसिक तथा शारीरिक रूपमा कमजोर सडक आश्रित मानवहरूको उद्धार, पारिवारिक पुनर्मिलनदेखि उनीहरूसँगै दसैँ, तिहार, छठ जस्ता पर्वहरू मनाउने गरी सो अभियान सञ्चालन गर्न लागि अभियन्ताको भनाई। वास्तुशास्त्रको अध्ययन अनुसन्धानका विषयमा नेपाल संस्कृत विश्वविद्यालय र महर्षि अन्तर्राष्ट्रिय विश्वविद्यालय आयोवा अमेरिका बीच सम्झौता गरिँदै पूर्वीय दर्शनको वास्तु सम्बन्धी ज्ञान पश्चिमा देशमा पुगेपछि वैज्ञानिक अनुसन्धानबाट पुष्टि भएकाले यसको उत्पत्ति स्थल नेपालमा यसको पुनरुत्थान गरिन लागेको फाउन्डेसनद्वारा जानकारी। आज अक्टोबर महिनाको 9 तारिक विश्व हुलाक दिवस विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदै यस वर्ष 2023मा टुगेदर फर ट्रस्ट भन्ने नाराका साथ विश्व हुलाक दिवस मनाइँदै। धर्म होइन भावनालाई परिवर्तन गराउँ भन्ने मूल नाराका साथ सन्त निरङ्कारी मण्डल नेपालको 34औं वार्षिक साधारण सभा विविध कार्यक्रमका साथ सम्पन्न। सन्त निरङ्कारी मिसनमा हिन्दू, मुस्लिम, सिख, इसाई, बौद्ध, पारसी लगायत अनेकौं धर्म, जाति, रहनसहन, वेशभूषा, संस्कृतिका व्यक्तिहरूको साझा फुलबारीको रूपमा रहेको प्रति वक्ताहरूको जोड। सरकारद्वारा चाडपर्वमा उपभोक्तालाई राहत दिन उपत्यकासँगै उपत्यका बाहिरका विभिन्न जिल्लामा सहुलियत पसल सञ्चालन, उपभोक्तालाई छुटमा सामान वितरण गर्न मन्त्रालयद्वारा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई 2,32,20,000 र साल ट्रेडिङ कर्पोरेसनलाई 1 करोड रुपैयाँ बजेट व्यवस्था। सहुलियत पसल आगामी मङ्सिर 3 गतेसम्म सञ्चालन गर्ने। अब समाचार विस्तारमा। यस वर्षको चाडपर्वमा कसैले बस्नु पर्दैन सडकमा भन्ने मूल नाराका साथ मानव सेवा आश्रम र आनी छोइङ डोल्मा फाउन्डेसनले यही असोज 27 गतेदेखि आगामी मङ्सिर 4 गतेसम्म विशेष अभियान सञ्चालन गर्ने भएको छ। बेसहारा, अशक्त, असहाय, अनाथ, अभिभावक विहीन, मानसिक तथा शारीरिक रूपमा कमजोर सडक आश्रित मानवहरूको उद्धार, पारिवारिक पुनर्मिलनदेखि उनीहरूसँगै दसैँ, तिहार, छठ जस्ता पर्वहरू मनाउने गरी सो अभियान सञ्चालन गर्न लागि हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पूर्व पश्चिम राजमार्गसँग जोडिएका 46 जिल्ला तथा बागमती र गण्डकी प्रदेशका केही जिल्लालाई लक्षित गरी अभियान सञ्चालन गर्न लागि मानव सेवा आश्रम केन्द्रीय अध्यक्ष रामजी अधिकारीले जानकारी दिनुभएको छ। विगत वर्षहरूमा पुस माघको जाडो याममा सञ्चालन गर्ने गरेको यस किसिमको अभियान यसपटक नेपालीको मुख्य चाडलाई लक्षित गरी सञ्चालन गर्न लागि उहाँले बताउनु भएको छ। उहाँका अनुसार यस अभियानमा करिब 300 जनाको उद्धार गरिनेछ। यसपटक यस अभियानलाई अझ प्रभावकारी बनाउन वरिष्ठ समाजसेवी एवं आनी छोइङ डोल्मा फाउन्डेसनकी अध्यक्ष आनी छोइङ डोल्मा पनि सहभागी हुने भएको छ र अभियानमा लाग्ने सम्पूर्ण खर्चको व्यवस्थापन पनि उहाँले नै गर्न लाग्नु भएको छ। मानव सेवा भन्दा अर्को महान धर्म केही नभएकाले आफू पनि यस अभियानमा जोडिएको समाजसेवी आनी छोइङले बताउनु भएको छ। मानिसका गलत सोच व्यवहारलाई सुधार गर्नु पनि समाजसेवा भएको बताउँदै उहाँले सकारात्मक सन्देश दिन र राम्रो कामको देखासिखी गराउन यस्ता अभियानहरू सार्थक रहने बताउनु भएको छ।
मानव सेवा आश्रमका देशमा सातै प्रदेशका 19 जिल्लामा 24वटा सेवा केन्द्रहरू रहेका छन्। ती केन्द्रहरूबाट हालसम्म 8000 भन्दा बढीको उद्धार गरिएको छ र हाल 1600 जना संरक्षणमा रहेका छन्। तीमध्ये करिब 100 बालबालिका छन् भने 1000 मानसिक समस्या भएका व्यक्ति रहेको बताइएको छ। वास्तुशास्त्रको अध्ययन अनुसन्धानका विषयमा नेपाल संस्कृत विश्वविद्यालय र महर्षि अन्तर्राष्ट्रिय विश्वविद्यालय आयोवा अमेरिका बीच सम्झौता गरिने भएको छ। दुवै देशका विद्वानलाई सहभागी गराएर नेपालमा आयोजना गरिएको 6 हप्ते गोष्ठी समापनका अवसरमा दुई विश्वविद्यालय बीच सम्झौता गर्न लागि नेपाल महर्षि वैदिक फाउन्डेसनले जनाएको छ। एक रिपोर्ट।
महर्षि वैदिक फाउन्डेसनका अध्यक्ष एवं पूर्व गृह राज्य मन्त्री दीपक प्रसाद बास्कोटाले जानकारी दिनुभएको छ। पछिल्लो समय नेपालमा वास्तुको अध्ययन अध्यापनमा कमी आएको बेला त्यसलाई प्रवर्धन गर्ने उद्देश्यले दुवै देशका विद्वानलाई सहभागी गराएर 6 हप्ते कार्यक्रम आयोजना गरिएको थियो, जसको समापनका अवसरमा ऐतिहासिक सम्झौता गर्न लागि हो। शान्ति र समृद्धिका लागि वास्तु सम्बन्धी ज्ञान र प्रयोग अपरिहार्य भएकोमा विद्वानले जोड दिएपछि दुवै विश्वविद्यालयबीच सम्झौता गरी यसलाई अघि बढाउन लागि हो। पूर्वीय दर्शनको वास्तु सम्बन्धी ज्ञान पश्चिमा देशमा पुगेपछि वैज्ञानिक अनुसन्धानबाट पुष्टि भएकाले यसको उत्पत्ति स्थल नेपालमा यसको पुनरुत्थान गर्न लागि उहाँले बताउनुभयो। महर्षि महेश योगीले विश्वव्यापी रूपमा प्रचार प्रसार गर्नुभएको वैदिक ज्ञानका 12 क्षेत्रमध्ये वास्तु पनि एक हो। यसअघि यस किसिमका 4वटा प्रशिक्षणात्मक वास्तु सम्बन्धी गोष्ठी नेदरल्यान्डमा सम्पन्न गरिएको थियो। नेपालमा यस किसिमको पहिलो कार्यक्रम गरिएको पनि फाउन्डेसनले जनाएको छ। कार्यक्रममा एसिया, युरोप, उत्तर तथा दक्षिण अमेरिका र अस्ट्रेलिया महादेशका 14 देशका 24 जना आर्किटेक्ट इन्जिनियरको सहभागिता छ। कार्यक्रमको समापन र दुई देशका दुई विश्वविद्यालयबीच राजधानीमा सम्झौता गरिने कार्यक्रम रहेको जनाइएको छ।
आज अक्टोबर महिनाको 9 तारिक विश्व हुलाक दिवस विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। प्रत्येक वर्षको अक्टोबर महिनाको 9 तारिकका दिनमा यो दिवस मनाउने गरिएको छ। संसारभरको हुलाक सेवालाई स्तरीय र सुदृढ बनाउने उद्देश्यले विश्व हुलाक सङ्घको स्थापना भएको दिन सन् 1874 अक्टोबर 9 को सम्झनामा प्रत्येक वर्ष यो दिवस मनाइन्छ। यसपछि संयुक्त राष्ट्र सङ्घको विशेषीकृत निकायका रूपमा दर्ता भएको थियो। नेपालले सन् 1956 जुलाई 11 का दिन विश्व हुलाक सङ्घको सदस्यता पाएको हो। संसारको प्रारूपको सुरुवात हुलाकबाट नै सुरु भएको हो। यस वर्ष 2023मा टुगेदर फर ट्रस्ट भन्ने नाराका साथ विश्व हुलाक दिवस मनाइँदैछ। एक रिपोर्ट।
विश्व हुलाक दिवस हरेक वर्ष 9 अक्टोबरमा स्विस राजधानी बर्नमा सन् 1874मा विश्वव्यापी हुलाक संघ स्थापना भएको सम्झनामा मनाइन्छ। आजभन्दा 225 वर्ष अगाडि सन् 1874मा जापानको टोकियोमा अन्तर्राष्ट्रिय हुलाक संघको गठन भएको सम्झनामा सन् 1969बाट विश्व हुलाक दिवस मनाउन सुरु गर्ने औपचारिक घोषणा गरिएको थियो। संसारको प्रारूपको सुरुवात हुलाकबाट सुरु भएको हो। मुगलान अथवा सहर गएका परिवारका सदस्यहरूले घरमा र घरकाले उनीहरूसँग कुरा गर्न हुलाकको प्रयोग गर्दथे। हुलाकी अथवा हलकाराहरूको सम्मान गाउँमा बेग्लै हुन्थ्यो। धेरै परसम्म चिठी र खबर पुर्याउन धेरैजना हुलाकीहरूले आफ्नो जीवनकाल नै बिताएका छन्। आज उनीहरूको सम्झना गर्ने दिन पनि हो। गाउँघरमा राति बस्दा हुलाकीहरूलाई विशेष ग्राह्यता दिइन्थ्यो अनि उनीहरू त्यति बेलाको समयमा रेडियो, टिभी, इन्टरनेट भनेको उनीहरू नै थिए। रात बिरात पत्र पुर्याउन गाउँ गाउँमा हल्कारा अर्थात् हुलाकीहरू पत्रको झोला सहित हिँड्ने गर्दथे। यसो गर्दा राति बास बस्नु पर्दथ्यो। अहिले जस्तो सहज होटलहरू नभएका त्यति बेलाको नेपालमा हल्कारा अर्थात् हुलाकीहरूलाई प्रथम ग्राह्यता सहित बसाइन्थ्यो। मान्छेहरूले साक्षरताको अधिकतम उपयोग नै पत्र पढ्दा र हरहिसाब गर्दा गर्दथे। सुस्तरी समाजको अवयवहरू परिवर्तन त भएको हो, तर संरचना भने उस्तै छ। यस वर्ष 2023मा टुगेदर फर ट्रस्ट भन्ने नाराका साथ विश्व हुलाक दिवस मनाइँदैछ। हुलाक कार्यालयहरूले एकताबद्ध र समावेशी समुदायहरूको सृजनामा महत्त्वपूर्ण भूमिका खेल्छन्।
आज पनि विश्वभरि 50 लाखभन्दा बढी हुलाक कर्मचारीहरूले सन्देश, उपहार र सामानदेखि लिएर पैसा र औषधिसम्म विभिन्न प्रकारका अत्यावश्यक र व्यक्तिगत वस्तुहरू तोकिएको ठाउँमा सुम्पने काम गर्दछन्। यस वर्षको विषयवस्तुले शताब्दीौंदेखि विकसित भएको हुलाकको व्यापक भौतिक सञ्जाललाई पूरा गर्ने डिजिटल गर्दै एकल हुलाक क्षेत्रको विकासमा सहयोग गर्न सरकार र उनीहरूका हुलाक सेवालाई आग्रह गर्दछ।
धर्म होइन भावनालाई परिवर्तन गराउँ भन्ने मूल नाराका साथ सन्त निरङ्कारी मण्डल नेपालको 34औं वार्षिक साधारण सभा विविध कार्यक्रमका साथ सम्पन्न भएको छ। सन्त निरङ्कारी मण्डल नेपालको 34औं वार्षिक साधारण सभा नेपालगञ्जको कुण्डु काशीराम धर्मशालामा सम्पन्न भएको हो। मिसनमा हिन्दू, मुस्लिम, सिख, इसाई, बौद्ध, पारसी लगायत अनेकौं धर्म, जात जाति, रहन सहन, वेशभूषा, संस्कृतिका व्यक्तिहरूको साझा फुलबारीको रूपमा रहेको छ। सन्त निरङ्कारी मिसनले सम्पूर्ण मानव प्राणी एक निराकार परमात्माका सन्तान हुन्। सम्पूर्ण विश्वमा एक मात्र निराकार परमात्मा रहेको छ। आत्मज्ञान हुनका लागि ब्रह्मज्ञानको आवश्यकता पर्दछ। यस ब्रह्मज्ञान बिना आत्मज्ञान सम्भव छैन। त्यस्तै जबसम्म हामीलाई ब्रह्मज्ञान प्राप्त हुँदैन तबसम्म हामीमा रहेका भ्रम भ्रान्तिहरू पनि समाप्त हुँदैनन् भन्ने नारा समेटेको छ। एक रिपोर्ट।
परमात्मा ईश्वरलाई नजानेसम्म मानव जीवन सार्थक हुन सक्दैन। निराकार परमात्मालाई जान्नको लागि आध्यात्मिक शिक्षाको आवश्यक पर्दछ। आध्यात्मिक शिक्षा नै भौतिक शिक्षाको पूरक हो। जबसम्म हामी आध्यात्मिक शिक्षालाई ग्रहण गर्दैनौँ तबसम्म हामी जतिसुकै भौतिक शिक्षा हासिल किन नगरौँ त्यो पूरा हुन सक्दैन, जीवन अपूर्ण नै रहन्छ। आत्माले जबसम्म परमात्मालाई जान्दैन तबसम्म हामीले आफूलाई शरीरको रूपमा मानेका हुन्छौँ। मानव भएर हाम्रो कर्तव्य के हो, हाम्रो मूल स्वरूप कुन हो र वास्तविक ठेगाना कहाँ हो भन्ने कुरा हामीलाई थाहा छैन। हामी सबै ईश्वरका अंश हौँ। यसको बोध समयको सद्गुरुबाट मात्र सम्भव छ र सद्गुरुले साक्षात्कार निराकारको दर्शन गराउन सक्ने सन्त निरंकारी मण्डलका केन्द्रीय अध्यक्ष नरबहादुर रावलले बताउनुभयो।
सन्त निरंकारी मण्डलले आज विश्वमा एउटा अनुकरणीय कार्य गरिरहेको छ। ब्रह्मज्ञानको माध्यमबाट यो अन्धकारलाई हटाउँदै आध्यात्मिक शिक्षा दिइरहेको छ। आजको लागि आवश्यकता पनि यही हो। सन्त निरंकारी मिसन जो एउटा सुन्दर नाम छ, यो मिसनले नाम अनुसारको काम गरेको पाउँदा बडा खुसी लाग्यो कि आत्माले परमात्माको ज्योति नपाएसम्म आत्माको कि शान्ति पनि हुन सक्दैन, न त यसको मोक्ष हुन सक्छ। त्यसैले विश्वव्यापी यो ब्रह्माण्डको मालिक परमात्मा ईश्वरलाई गुरु कृपाबाट जान्न सकिन्छ। आज त्यो मिसनको माध्यमबाट आज यो सराहनीय कार्य गरेको पाउँदा बडा खुसी लाग्यो। तर यो मिसन कुनै धर्म र सम्प्रदाय नभई एउटा विशुद्ध आध्यात्मिक विचारधारा भएकोले यसमा हिन्दू, मुसलमान, सिख, इसाई सारा मानव प्राणी आबद्ध छन्। आज मिसनले सद्गुरुको कृपाबाट यो विश्वव्यापी रूपमा आज यो आध्यात्मिक जागृति, विश्व शान्ति, विश्व बन्धुत्वको एउटा सन्देश दिने कार्य भइरहेको छ। र त्यस कार्यक्रममा आउनुभएका सम्पूर्णलाई हामीले आफ्नो संस्थाको तर्फबाट धन्यवाद र कृतज्ञता ज्ञापन गर्ने अवसर पनि प्राप्त भयो।
आज संसारमा सबैले आफ्नो किसिमले भक्ति गरिरहेका छन्। हाम्रा पूर्वजहरूले पनि भक्ति गरेर जीवन बिताए। हामीले कसको भक्ति गर्ने, कसरी गर्ने त्यो सद्गुरुले मात्र बोध गराउन सक्नुहुन्छ। जसको भक्ति, जसको पूजा, उसको ज्ञान जरुरी हुन्छ। जबसम्म हामी ईश्वरलाई जान्दैनौँ तबसम्म हामीले जतिसुकै भक्ति गरे पनि त्यो सार्थक नहुने अध्यक्ष रावलको भनाइ छ। निरंकारी मिसनका सद्गुरुले मानवलाई आत्माबोध गराइराख्नु भएको छ। आत्मज्ञान हुनको लागि ब्रह्मज्ञानको आवश्यकता पर्दछ। यस ब्रह्मज्ञान बिना आत्मज्ञान सम्भव छैन। त्यस्तै जबसम्म हामीलाई ब्रह्मज्ञान प्राप्त हुँदैन तबसम्म हामीमा रहेका भ्रम भ्रान्तिहरू पनि समाप्त हुँदैनन्। कार्यक्रममा सन्त निरंकारी मण्डल नेपालका केन्द्रीय सचिव अनिल महर्जनले आर्थिक वर्ष 2079-80 को वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने मण्डलका केन्द्रीय कोषाध्यक्ष कृष्ण कन्हैया पाठकले आर्थिक वर्ष 2079-80 को विनियोजित व्यय र वास्तविक व्यय तथा चालु आर्थिक वर्ष 2080-81 को लागि अनुमानित व्यय विवरण प्रस्तुत गर्नुभएको थियो।
सन्त निरङ्कारी मण्डल नेपालको 34औं वार्षिक साधारण सभामा नेपालगञ्जका नगर प्रमुख, वडाध्यक्ष, धार्मिक संगठनका पदाधिकारी, सन्त निरङ्कारी मण्डलका केन्द्रीय पदाधिकारी, सल्लाहकार प्रमुख लगायत विभिन्न जिल्लाबाट आएका मुख्य ज्ञान प्रचारक, क्षेत्रीय सेवादल सञ्चालक, सहसञ्चालिका, सत्सङ्ग इन्चार्ज, मिडिया सहयोगी एवं पत्रकारहरूको सहभागिता थियो। साधारण सभाको एक दिन पहिले बृहत सत्सङ्ग तथा विभिन्न विषयमा सहभागीहरूलाई प्रशिक्षण पनि दिइएको थियो। भक्ति दर्शन टेलिभिजन एसडीका लागि डडेलधुराबाट हाम्रा सहकर्मी विमल चैरीको रिपोर्ट।
चाडपर्व लक्षित सहुलियत पसल उपत्यकासँगै बाहिरी जिल्लामा सञ्चालन गरिएका छन्। सरकारले चाडपर्वमा उपभोक्तालाई राहत दिन उपत्यकासँगै उपत्यका बाहिरका विभिन्न जिल्लामा सहुलियत पसल सञ्चालन गरेको हो। सरकारी स्वामित्वमा सञ्चालित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, दुग्ध विकास संस्थान डीडीसी र साल्ट ट्रेडिङ कर्पोरेसन मार्फत सहुलियत पसल सञ्चालन हुन लागेका हुन्। सुपथ पसल सञ्चालन गरी उपभोक्तालाई छुटमा सामान वितरण गर्न मन्त्रालयले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई 2,32,20,000 र साल्ट ट्रेडिङ कर्पोरेसनलाई 1 करोड रुपैयाँ बजेट व्यवस्थापन गरिएको मन्त्रालयले जनाएको छ। एक रिपोर्ट।
सहुलियत पसलमा दैनिक उपभोग्य खाद्यान्न छुटको व्यवस्था गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले दशैं तिहार छठ पर्वमा उपभोक्तालाई राहत दिन सहुलियत पसल सञ्चालन गर्न लागि जानकारी दिनुभयो। चाडपर्वमा अत्यावश्यक खाद्य वस्तुको बजार मूल्य नियन्त्रण र गुणस्तरीयता कायम गरी सहज र सर्वसुलभ रूपमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यका साथ सहुलियत पसल सञ्चालन गर्न लागि उहाँले बताउनुभयो। सहुलियत पसलमा राखिने सामानमा उपभोक्तालाई 2 रुपियाँदेखि 50 रुपियाँसम्म छुटको व्यवस्था गरिएको छ। मन्त्रालयका अनुसार खाद्य कम्पनीबाट वितरण हुने सबै किसिमका चामल, दाल, गहुँ, आटा, पिठो, मैदा, तोरीको तेल, सनफ्लावर भटमासको तेल, चिउरा प्रति केजी प्रति लिटरमा 7 रुपियाँ छुट दिएको छ। यस्तै कर्णालीको सिमी, गेडागुडी, फापरको दाना, चिनो, कागुनो र उवामा प्रति केजी 10 रुपियाँ छुटको व्यवस्था गरिएको छ। त्यस्तै जिउँदो खसी प्रति केजी 10 रुपियाँ छुटको व्यवस्था गरिएको छ। यस्तै साल्ट ट्रेडिङ कर्पोरेसनबाट वितरण हुने नुन प्रति केजीमा 2 रुपियाँ, तेल र चिउरा प्रति केजी 7 रुपियाँ छुटको व्यवस्था गरिएको छ। डीडीसीले वितरण गर्ने घिउ प्रति केजीमा 20 रुपियाँ, पनिर 200 ग्राममा 20 रुपियाँ र पनिर 500 ग्राममा 50 रुपियाँ छुटको व्यवस्था गरिएको छ। कर्पोरेसनले बजार मूल्यभन्दा सस्तो 97 रुपियाँ प्रति केजीमा चिनी बिक्री गरेकोमा छुट नदिएको मन्त्रालयले जनाएको छ। खाद्य कम्पनीको सहुलियत पसल काठमाडौँको थापाथली, रामशाहपथ, ललितपुरको नखु, भक्तपुरको सूर्य विनायक गरेर 4 स्थानमा रहनेछन्। यस्तै उपत्यका बाहिरका 42 जिल्लाका 48 स्थानमा राखिने मन्त्रालयले जनाएको छ। यस्तै साल्ट ट्रेडिङ कर्पोरेसनले काठमाडौँका उपत्यकामा रहेका 8 बिक्री केन्द्र र 3वटा घुम्ती पसल मार्फत सहुलियत पसल सञ्चालन गरिनेछ। डीडीसीले एकीकृत पसल लगायत लैनचौर, न्यू रोड र खुमलटारबाट दुग्धजन्य पदार्थ बिक्री गर्ने भएको छ। यस्तै उपत्यका बाहिर 11 स्थानबाट सुपथ मूल्यमा वितरण गरिने डीडीसीले जनाएको छ। चाडपर्वमा बजारमा दैनिक उपभोग्य वस्तुको खपत धेरै हुने हुँदा उपभोक्तालाई राहत दिन प्रत्येक वर्ष सुपथ मूल्यमा पसल सञ्चालन हुने गर्छ। सुपथ पसल सञ्चालन गरी उपभोक्तालाई छुटमा सामान वितरण गर्न मन्त्रालयले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई 2,32,20,000 र साल्ट ट्रेडिङ कर्पोरेसनलाई 1 करोड रुपियाँ बजेट व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। सहुलियत पसल आगामी मङ्सिर 3 सम्म सञ्चालन गरिनेछ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। यस वर्षको चाडपर्वमा कसैले बस्नु पर्दैन सडकमा भन्ने मूल नाराका साथ मानव सेवा आश्रम र आनी छोइङ डोल्मा फाउन्डेसनले यही असोज 27 गतेदेखि आगामी मङ्सिर 4 गतेसम्म विशेष अभियान सञ्चालन गर्दै बेसहारा, अशक्त, असहाय, अनाथ, अभिभावक विहीन, मानसिक तथा शारीरिक रूपमा कमजोर सडक आश्रित मानवहरूको उद्धार, पारिवारिक पुनर्मिलनदेखि उनीहरूसँगै दसैँ, तिहार, छठ जस्ता पर्वहरू मनाउने गरी सो अभियान सञ्चालन गर्न लागि अभियन्ताको भनाई। वास्तुशास्त्रको अध्ययन अनुसन्धानका विषयमा नेपाल संस्कृत विश्वविद्यालय र महर्षि अन्तर्राष्ट्रिय विश्वविद्यालय आयोवा अमेरिका बीच सम्झौता गरिँदै पूर्वीय दर्शनको वास्तु सम्बन्धी ज्ञान पश्चिमा देशमा पुगेपछि वैज्ञानिक अनुसन्धानबाट पुष्टि भएकाले यसको उत्पत्ति स्थल नेपालमा यसको पुनरुत्थान गरिन लागेको फाउन्डेसनद्वारा जानकारी।
आज अक्टोबर महिनाको 9 तारिक विश्व हुलाक दिवस विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदै यस वर्ष 2023मा टुगेदर फर ट्रस्ट भन्ने नाराका साथ विश्व हुलाक दिवस मनाइँदै। धर्म होइन भावनालाई परिवर्तन गराउँ भन्ने मूल नाराका साथ सन्त निरङ्कारी मण्डल नेपालको 34औं वार्षिक साधारण सभा विविध कार्यक्रमका साथ सम्पन्न। सन्त निरङ्कारी मिसनमा हिन्दू, मुस्लिम, सिख, इसाई, बौद्ध, पारसी लगायत अनेकौं धर्म, जाति, रहनसहन, वेशभूषा, संस्कृतिका व्यक्तिहरूको साझा फुलबारीको रूपमा रहेको प्रति वक्ताहरूको जोड। सरकारद्वारा चाडपर्वमा उपभोक्तालाई राहत दिन उपत्यकासँगै उपत्यका बाहिरका विभिन्न जिल्लामा सहुलियत पसल सञ्चालन, उपभोक्तालाई छुटमा सामान वितरण गर्न मन्त्रालयद्वारा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई 2,32,20,000 र साल ट्रेडिङ कर्पोरेसनलाई 1 करोड रुपैयाँ बजेट व्यवस्था। सहुलियत पसल आगामी मङ्सिर 3 गतेसम्म सञ्चालन गर्ने। अहिलेलाई भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्नुहोला। नमस्कार।